7 अगस्त 2016, जाजरकोट सङ्कले लेखम गाउँ। बिहानको झिसमिसे उज्यालो हुन नपाउँदै त्यो शान्त गाउँमा एक्कासी कोलाहल मचियो। एउटा घरबाट आएको चिच्चाहटले पुरै गाउँ नै बिउजियो र त्यो आवाज बुद्धिबहादुर खत्रीको थियो। "आमा, मेरी आमा कता गइन्? राति त यहीँ थिइन्, अहिले ओछ्यान खाली छ।" बुद्धिबहादुर खत्री, गाउँको एक साधारण किसान, आफ्नो घरको आँगनमा उभिएर छाती पिटी पिटी रोइरहेका थिए। उनको अनुहारमा पीडा झल्किएको थियो, आँखामा आँसुको भेल थियो। नजिकै उनकी श्रीमती शर्मिला बाली खत्री घुँडामा टाउको राखेर सुकसुक गर्दै थिइन्। एउटा वृद्ध आमा देउमी खत्री, जो त्यो घरको मुख्य अभिभावक थिइन्, अचानक गायब भएकी थिइन्। गाउँलेहरू हतारिँदै जम्मा भए। कसैले भने, बुढी मान्छे राति पिसाब फेर्न जाँदा कतै लडिन् कि, कसैले शङ्का गरे, बाटो बिराएर जङ्गलतिर पो पुगिन् कि। बुद्धिबहादुर कुनै पनि समय नगुमाई हस्याङ फस्याङ गर्दै प्रहरी चौकीमा पुगेका थिए। उनको सास फुलेको थियो, उनको निधारमा पसिनाका थोपाहरू थिए। उनले प्रहरीलाई गुहार मागे, "हजुर, मेरी बुढी आमा हराइन्, लौ न सर, खोजिदिनु पर्यो, म त बर्बाद भएँ।" प्रहरीले हुलिया टिप्यो र खोजी कार्य तीव्र गतिमा सुरु भयो। गाउँलेहरू, आफन्तहरू र प्रहरी सबैजना देउमी खत्रीको खोजीमा जङ्गल, खोल्सा र भिरपाखा चार्न थाले। एउटा छोराको त्यो स्ट्रेस देखेर गाउँलेहरूको पनि मन पग्लिएको थियो। सबैले सोचेका थिए, बिचरा बुद्धिबहादुर आमा हराउँदा कति आत्तिएको छ त भनेर। तर त्यहाँ एउटा ठुलो ग्याप थियो, एउटा यस्तो सत्य जुन कसैको आँखामा पनि परेको थिएन। बुद्धिबहादुरको त्यो आँसु सत्य थियो वा केवल एउटा एक्टिङ मात्र? जुन आँगनमा उभिएर ऊ रोइरहेको थियो, त्यही आँगनसँग जोडिएको बारीमा भर्खरै खनिएको माटो आखिर किन अस्वाभाविक देखिन्थ्यो? र सबैभन्दा डरलाग्दो कुरा, हराएकी आमाको खोजीमा जति जोड उनीहरूले दिइरहेका थिए, बुद्धिबहादुर र उनको श्रीमतीको चञ्चल आँखा बारम्बार त्यही बारीमा किन ठोकिरहेको थियो त? के उनी साँच्चै हराएकी थिइन् वा उनको हत्या गरिएको थियो? यो केस आफ्नै रगतले आफ्नै रगतलाई बगाएको एउटा क्रूर विश्वासघातको थियो। नमस्ते, स्वागत छ तपाईँहरूलाई द नेपाली फाइलमा। र यदि तपाईँलाई पनि नेपालको यस्तै लुकेका अपराध, सत्यताहरू र रहस्य घटनाहरूको गहिराइमा पुग्न चाहनुहुन्छ भने कृपया अहिले नै तलको सब्सक्राइब बटन थिचेर द नेपाली फाइलको सानो परिवारमा जोडिनुहोला। यसैको साथ आउनुहोस्, कुरा गरौँ आजको केस, देउमी खत्री हत्याकाण्ड। आउनुहोस्, अब समय अलिकति पछाडि फर्कौँ। 2016 साल, जाजरकोट। पहाडको शान्त छायाभित्र एउटा कुरा थियो जुन कसैले पनि इमेजिन गरेको थिएन। यो केसको केन्द्रमा थिइन् देउमी खत्री। उनी एक वृद्ध आमा थिइन् जसले जीवनको लामो कालखण्डमा सङ्घर्षमै बिताएकी थिइन्। उनका हातका ठेलाहरू र उनको अनुहारको च्याउरीहरूले उसको मेहनतको कथा बोल्थे। उनी आफ्नै कान्छा छोरा बुद्धिबहादुर खत्री र बुहारी शर्मिलासँग एउटै छानामुनि बस्थिन्। देउमीको संसार भनेकै उनका छोराहरू र नाति नातिना थिए। देउमीको नाममा एउटा जमिन थियो। पहाडको कुनामा रहेको त्यो जमिन वर्षौंसम्म केवल ढुङ्गा र माटोको थुप्रो मात्र थियो। त्यसको खासै कुनै पनि आर्थिक महत्त्व थिएन। तर समयको चक्र यसरी बदलियो कि जाजरकोटमा ठुलो आयोजना भित्रियो, नलसिंहगढ हाइड्रो पावर प्रोजेक्ट। यो योजनाले त्यस क्षेत्रको नक्सा नै बदलिन लागेको थियो। हिजोसम्म कोदो पनि राम्रोसँग नफल्ने पाखो जमिन आयोजनाको क्षेत्रभित्र परेपछि रातारात सुनको टुक्रामा परिणत भयो। जग्गाको भाउ अकल्पनीय रूपमा बढ्यो। मुआब्जाको चर्चाले गाउँ तातियो र लक्कीली भनौँ कि अनलक्कीली भनौँ, देउमी खत्रीको त्यो जग्गा त्यही सुनौलो क्षेत्रमा परेको थियो। एक्कासी त्यो वृद्ध आमा छोरा र बुहारीको लागि आमा रहेनन्। उनी केवल एउटा अवरोध बनेकी थिइन्। उनी त्यो बाधक थिइन् जसलाई पन्छाए मात्र लाखौंको सम्पत्ति हात लाग्थ्यो। बुद्धिबहादुर र शर्मिलाले पटक पटक आमालाई दबाब दिएका थिए, "आमा, यो जग्गा हाम्रो नाममा पास गरिदिनुहोस् न" भन्दै। तर देउमी खत्री एक समझदार र न्यायप्रेमी महिला थिइन्। उनलाई राम्रोसँग थाहा थियो कि त्यो सम्पत्तिमा कान्छो छोराको मात्र हक थिएन। उनका जेठा छोराका छोराछोरीहरू अर्थात् नाति नातिनाहरूको पनि यसमा बराबर अधिकार थियो। देउमीले स्पष्ट अडान लिएकी थिइन्, "म एक्लै यो निर्णय गर्न सक्दिनँ। तिमीहरू दाइको छोराछोरीको सहमति बिना यो जग्गा तिम्रो नाममा पास गर्दिनँ। यो उनीहरूको पनि हक हो। म उनीहरूलाई अन्याय गर्न सक्दिनँ।" यो एउटा न्यायपूर्वक जवाफ थियो, एउटा जिम्मेवारी हजुरआमाको कर्तव्य थियो।
तर लोभले अन्ध भएका बुद्धिबहादुर र विशेष गरी उनको श्रीमती शर्मिलालाई यो जवाफ स्वीकार्य भएन। उनीहरूलाई लाग्यो, यो बुढी नमरुन्जेलसम्म यो सम्पत्ति हाम्रो हातमा पर्दैन। त्यही अस्वीकार नै देउमी खत्रीको पछि गएर मृत्युको कारण बन्नेवाला थियो। अब हामी घटनाको पृष्ठभूमितिर लागौँ। यो हत्या कुनै आवेगमा भएको थिएन। यो त महिनौदेखि पर्खिरहेको रिस र हप्तौँ दिन लगाएर बुनिएको प्रिमेडिटेटिभ षड्यन्त्र थियो। त्यो घरको वातावरण बाहिरबाट शान्त देखिए पनि भित्रभित्र भुसको आगो जस्तै थियो। बुहारी शर्मिलाको दिमागमा हाइड्रो पावर प्रोजेक्टको मुआब्जाको भूत यसरी चढेको थियो कि उनलाई न त सम्बन्ध न त मानवता नै याद थियो। उनलाई लाग्थ्यो कि सासूले यो जग्गा पास गरिदिन् भने उनीहरूको जीवन एकदमै सुध्रिन्छ, सहरमा घर, ब्याङ्कमा पैसा, सुख सहेलको जिन्दगी। यी सपनाहरूले उनलाई राक्षस बनाइसकेको थियो। प्रहरी अनुसन्धानले पछि खुलाए अनुसार यो हत्याको मुख्य योजनाकार छोरा बुद्धिबहादुर होइन, बुहारी शर्मिला थिइन्। शर्मिलाले आफ्नै पति बुद्धिबहादुरलाई मानसिक रूपमा गिरबन्दी गरेकी थिइन्। उनले पतिलाई निरन्तर उस्काउने र धम्काउने गर्थिन्। उनको माग स्पष्ट थियो कि त्यो जग्गा मेरो नाममा गर कि त तेरो आमालाई सिद्ध्याइदे। बुद्धिबहादुर सुरुमा डराएका थिए। आखिर आफ्नै आमा थिइन्, जसले कोखमा राखिन्, हुर्काइन्, उनलाई नै मार्ने कुरा सोच्दा पनि मानिसको रगत चिसो हुन्छ। तर शर्मिला पछाडि हटिनन्। उनले अन्तिम अस्त्र प्रयोग गरिन्, इमोसनल ब्ल्याकमेल। उनले बुद्धिबहादुरलाई एउटा भयानक अल्टिमेटम दिइन्। उनले भनेकी थिइन्, यदि तैँले आमालाई मारेर वा फकाएर त्यो जग्गा हाम्रो नाममा पारिनस् भने म यो घर छोडेर जान्छु वा भिरबाट हाम फालेर मर्छु। सोच्नुहोस् त बुद्धिबहादुरको मानसिक अवस्था। एकातिर जन्म दिने आमा, वृद्ध आमा, अर्कोतिर श्रीमती र सानो छोरा। श्रीमतीको निरन्तरको झगडा, आत्महत्याको धम्की र अर्कोपट्टि आँखा अगाडि झलझली नाचिरहेको करोडौँको सम्पत्ति। बिस्तारै बिस्तारै बुद्धिबहादुरको विवेक लोभ र डरको अगाडि हरायो। उनी श्रीमतीको त्यो भयानक योजनामा सहमत भए र त्यसपछि सुरु भयो मृत्युको तयारी। अगस्त 5, 2016 हत्याको निर्णय भइसकेको थियो, तर हत्या गरेर मात्र पुग्दैन थियो। लासलाई सधैँको लागि गायब पार्नु थियो। उनीहरूले कुनै हतार गरेनन्। उनीहरूले सबुत मेटाउन योजना हत्या गर्नुभन्दा पहिला नै निकै होसियारपूर्वक बनाएका थिए। उनीहरूको घर नजिकै एउटा बारी थियो। त्यो दिन दिउँसो जब गाउँलेहरू आफ्नो खेतमा र जब देउमी खत्री आफ्नै काममा व्यस्त थिइन्, बुद्धिबहादुर र शर्मिला मिलेर त्यो बारीमा एउटा ठुलो खाल्टो खनेका थिए। उनीहरू यति चलाक थिए कि यदि कसैले सोधेको भए उनीहरूसँग रेडिमेड जवाब थियो। उनीहरू भन्थे, खेतीपाती गर्नको लागि वा मलखाद बनाउनको लागि खनेको भनेर। तर त्यो खाल्टो मलको लागि थिएन। त्यो खाल्टो आफ्नै जिउँदो आमाको अन्तिम विश्राम स्थलको रूपमा तयारी गर्दै थियो। साँझ पर्यो, रात छिप्पिँदै गयो। देउमी खत्रीले सधैँ झैँ छोरा बुहारीसँग बेलुकाको खाना खाइन्। उनलाई रत्तिभर पनि शङ्का थिएन कि जुन छोराको हातबाट उनले भात खाएकी थिइन्, त्यही हातले उनको मृत्युको कारण बन्नेवाला थियो। खाना खाइसकेपछि देउमी आफ्नो ओछ्यानमा गइन्। दिनभरिको थकानले उनलाई छिट्टै गहिरो निन्द्रामा पुर्यायो। अगस्त 6, 2016 को त्यो कालरात्रि जाजरकोटको त्यो गाउँ निन्द्रामा मस्ती थियो। बाहिर रातको किरा कराएको आवाज बाहेक केही पनि सुनिँदैन थियो, तर त्यो घरभित्र मृत्यु नाचिरहेको थियो। रातिको सुनसान प्रहरमा बुद्धिबहादुर र शर्मिला उठे। उनीहरूको हातमा एउटा बन्चरो थियो। बन्चरो चाहिँ यो पहाडी जीवनको एउटा सामान्य औजार हो, दाउरा चिर्ने, घाँस काट्ने। तर त्यो रात त्यो बन्चरोले काठ होइन, एउटा पवित्र सम्बन्ध चिर्दै थियो। बुद्धिबहादुर आमाको ओछ्यान नजिक पुगे। आमा गहिरो निन्द्रामा थिइन्। के त्यो बेलामा उनको हात कामेन होला? के उनले अन्तिम पटक आमाको शान्त अनुहार हेरेर रोकिने विचार गरेनन् होलान्? त्यो हामीलाई थाहा छैन। तर लोभको नसाले सायद उनको मानवतालाई पुरै रूपमा निलिसकेको थियो। बन्चरो हावामा उठ्यो र निर्मम रूपमा देउमीको टाउकोमा बज्रियो। एकचोटि र त्यसपछि सधैँको लागि सन्नाटा। कुनै सङ्घर्ष नै हुन पाएन, कुनै चिच्चाहट नै बाहिर आएन। देउमीले थाहा नै पाइनन् कि उनको मृत्यु आफ्नै छोराको हातबाट भयो। सपना देख्दा देख्दै उनको प्राण गयो। त्यो कोठामा अब केवल रगतको दाग र दुई हत्याराहरूको भारी सास मात्र बाँकी थियो। हत्या गरेर मात्र उनीहरूको काम सकिएको थिएन। अब सबैभन्दा जोखिमपूर्वक काम बाँकी नै थियो, लासलाई लुकाउने। उनीहरूले रगतले लतपतिएको देउमीको निर्जीव शरीरलाई उठाए।
पहिला नै तयार पारिएको खाल्टो जो घर नजिकैको बारीमा थियो त्यहाँ पुर्याए। रातको अँध्यारोमा कसैले नदेख्ने गरी उनीहरूले आमाको लासलाई खाल्टोमा हालेर माटोले पुरिदिए। तर यतिले मात्र उनीहरूलाई पुगेन। भर्खरै खनिएको माटो देख्दा कसैले शङ्का लाग्न सक्थ्यो, त्यसैले उनीहरूले त्यो खाल्टो माथि तुरुन्तै बाली रोपिदिए। उनीहरूले त्यसलाई प्राकृतिक खेत जस्तो देखाउने कुनै कसुर बाँकी राखेका थिएनन्। उनीहरूको योजना थियो, भोलि उज्यालो हुँदा त्यहाँ लास गडेको होइन, एउटा मेहनती किसानले खेती गरेको जस्तो देखियोस्। त्यसपछि उनीहरूले रगत पखाले, हत्यामा प्रयोग गरिएको बन्चरो लुकाए र बिहान हुने प्रतीक्षा गरे। बिहान भयो, 7 अगस्त, र यही दिनबाट सुरु भयो उनीहरूको योजना। एकदम सोची सम्झी बनाएको एक्टिङ। मैले सुरुमा वर्णन गरेको त्यो दृश्य, बुद्धिबहादुरको रुवावासी, गाउँलेहरूसँग गुहार, प्रहरीमा गरेको उजुरी, यो सबै एउटा नाटक थियो। आमा हराइन्, आमा हराइन्, प्रहरी सर आमा हराइन्, प्रहरीमा निवेदन हालियो। एउटा छोराले आमा मारेर आँगनमा गाडेर त्यही माथि बाली रोपेर भोलिपल्ट प्रहरी चौकीमा गएर आमा खोजिदिनुहोस् भन्न कति ठुलो आँट चाहिन्छ, कति ठुलो निष्ठुरीपन चाहिन्छ, यो सोच्दा पनि शरीर नै काम्छ। प्रहरी टोली आयो, गाउँलेहरू पनि आए, सबैले बिचरा भन्दै खोजी कार्य सुरु गरे। बुद्धिबहादुर पनि टोलीसँगै जङ्गल चार्न थाले। आमा आमा भन्दै डाँडाकाँडा थर्किने गरी चिच्याएका थिए। तर उनीहरूको मनमा एक कुनामा डर पनि थियो, कतै त्यो बारीमा माटो कसैले कोट्याउने त होइन, कतै त्यो आलो माटोको गन्ध प्रहरीको तालिम प्राप्त कुकुरले पत्ता लाउने त होइन। भनिन्छ नि, सत्य जति नै गहिरो गाडे पनि त्यसले जमिन फोडेर निस्किने बाटो खोज्छ। दिन बित्दै गयो, हप्ता बित्यो, अझ पनि प्रहरीको हातमा केही पनि कुनै सुराग लागेको थिएन। प्रहरीको अनुसन्धान सुरुमा हराएको व्यक्तिको रूपमा अघि बढेको थियो, तर अनुसन्धान अधिकृतहरूलाई केही कुराहरू खटपट गरिरहेको थियो। अनुभवी प्रहरीको आँखामा झुक्याउन यति सजिलो थिएन। प्रहरीको शङ्काको बिन्दुमा थियो समयको तालमेल। बुद्धिबहादुरले बयानमा भनेको अनुसार आमा सुतेको समय र हराएको समयको बीचमा तालमेल मिलिरहेको थिएन। उनीहरूको कुरामा सासाना मिस्टेकहरू देखिएका थिए। दोस्रो, व्यवहार। अनुसन्धानमा खटिएका प्रहरीहरूले याद गरिरहेका थिए, बुद्धिबहादुर र शर्मिलाको व्यवहार स्वाभाविक थिएन। एउटा छोरा जति नै रोए पनि उसको आँखामा एउटा गहिरो डर लुकेको थियो। जब प्रहरी घर वरिपरि घुम्थे वा सोधपुछ गर्थे, शर्मिला निकै आत्तिन्थिन्, पसिना छुट्थ्यो। उनीहरूको बडी ल्याङ्ग्वेजले स्पष्ट भनिरहेको थियो कि उनीहरू केही न केही लुकाइरहेका थिए। र तेस्रो, जमिनको विवाद। गाउँमा गाईगुई हल्ला चल्न थाल्यो। बुद्धिबहादुरले आमासँग जग्गा माग्दै थियो रे भन्ने कुरा छिमेकीहरूले प्रहरीलाई सुनाए। यो कुरा प्रहरीको लागि ब्रेक थ्रु बन्यो, किनभने अपराध अनुसन्धानको एउटा नियम छ, फलो the money, सम्पत्तिको बाटो पछ्याउ। जहाँ सम्पत्तिको विवाद हुन्छ त्यहाँ अपराध हुने प्रबल सम्भावना हुन्छ। करिब 3 हप्ता बित्यो। प्रहरीले आफ्नो सर्चको दायरा जङ्गलबाट हटाएर अब घरतर्फ मोड्यो, किनभने तथ्य भन्छ, प्राय वृद्ध महिलाहरूको हत्या वा बेपत्ता हुनुमा नजिकै आफन्तकै हात हुन्छ। प्रहरीको एउटा विशेष टोली फेरि त्यो घरमा पुग्यो। यसपटक उनीहरू सान्त्वना दिन होइन, शङ्का निवारण गर्न पुगेका थिए। उनीहरूले घरको कुना काप्चा हेरे र अन्ततः उनीहरूको तिखो नजर त्यो बारीमा पुग्यो, त्यो बारी जहाँ बाली सप्रिएको थियो। तर ध्यान दिएर हेर्दा त्यहाँको माटो अलिक खुकुलो र अस्वाभाविक देखिन्थ्यो। त्यसपछि प्रहरीको टोली त्यो बारीको बीचमा उभियो। वरिपरि गाउँलेहरूको भिड थियो, तर सन्नाटा यति थियो कि साबेलले माटो हटाएको आवाज समेत परसम्म सुनिँदै थियो। बुद्धिबहादुर र शर्मिलाको अनुहारको रङ उडिसकेको थियो। उनीहरूले जे लुकाउन खोजेका थिए अब त्यो बाहिर निस्किनेवाला थियो। प्रहरी जवानले कोदालो चलाए, माटोको माथिल्लो सतह हट्यो, भर्खरै रोपिएको मकैको बिरुवाहरू उखालिए। 1 फिट 2 फिट माटो अझै खुकुलो थियो र अचानक एक प्रकारको दुर्गन्ध आउन थाल्यो। त्यो कुहिएको मासुको गन्ध थियो। सर, यहाँ केही छ, खन्ने जवान करायो। त्यहाँ उपस्थित सबैको सास रोकियो। अझै अलिकति माटो पन्छाउँदा एउटा कपडा थियो, देउमी खत्रीले लगाएको सारीको टुक्रा, र त्यसको मुनि एउटा सडिगलेको अवस्थामा देउमी खत्रीको शरीर थियो। त्यो आमा जसलाई 3 हप्ता सिङ्गो गाउँलेहरू हराएको भनेर खोजिरहेका थिए, उनी आफ्नै घरको आँगनमा आफ्नै बारीको माटोमुनि थिइन्। तर दृश्य यतिमा मात्र सीमित थिएन। जब लासलाई बाहिर निकालियो, देउमीको टाउकोमा गहिरो चोट देखियो। त्यो लडेर लागेको चोट थिएन, त्यो कुनै दरिलो हतियार बन्चरो जस्तैले प्रहार गरिएको भयानक घाउ थियो। अब कुनै शङ्का बाँकी थिएन। यो दुर्घटना थिएन, यो हत्या थियो। गाउँलेहरू स्तब्ध भए। बुद्धिबहादुर त्यहीँ लल्याकलुलुक भए। शर्मिला निशब्द भएकी थिइन्। प्रहरीले तुरुन्तै बुद्धिबहादुर र शर्मिलालाई नियन्त्रणमा लिग्यो, हत्कडी लगायो। अब सुरु भयो सत्यको गहिराई नाप्ने काम। प्रहरी हिरासतमा उनीहरूलाई अलग अलग राखेर सोधपुछ सुरु गरियो। सुरुमा उनीहरूले इन्कार गर्ने प्रयास गरे। हामीलाई थाहा छैन कसले मारेर गाड्यो, हामीलाई केही पनि थाहा छैन भन्ने फितलो तर्क गर्न खोजे। तर प्रहरीसँग लास थियो, हतियार थियो। उनीहरूले घरभित्र लुकाएको अवस्थामा फेला पारिसकेका थिए र बारीमा भर्खरै रोपिएको बाली उनीहरूकै हातबाट रोकिएको काम थियो। प्रमाणहरू यति बलियो थियो कि झुटको पर्खाल धेरै टिक्न सकेन। सबैभन्दा पहिला बुद्धिबहादुर टुटे। हिरासतको चिसोमा उनले रुँदै त्यो रातको कालो सत्य ओकले। मलाई मेरी श्रीमतीले उस्काएकी थिइन् सर, उनले बयानमा भने। उसले भनिन् कि त आमालाई मार कि त म मर्छु, मलाई त्यो जग्गा जसरी पनि चाहिन्छ। मलाई आमालाई मार्ने कुनै पनि योजना नै थिएन, तर श्रीमतीले भिरबाट हाम फाल्छु भनेर धम्की दिई, म विवश भएँ। यो बयानले घटनाको अर्को पाटो देखियो। एउटा हेन्डपिक हस्बेन्ड, श्रीमतीको दबावमा परेको श्रीमान र एउटा डोमिनरिङ वाइफ, हाबी हुने स्वभावकी श्रीमती। बुद्धिबहादुरले बन्चरो प्रहार गरेको स्वीकार्यो। आमा सुतेको बेलामा टाउकोमा हानेको र बारीमा लगेर गाडेको सबै विवरण उनले छर्लङ्ग पारे। शर्मिलाले पनि अन्ततः स्वीकारिन्। उसको उद्देश्य प्रष्ट थियो, जग्गा। हाइड्रो पावर प्रोजेक्टको त्यो मुआब्जा उसको आँखामा यसरी गढेको थियो कि उसले सासूको रगतलाई केवल एउटा बाटो सफा गर्ने काम ठानेकी थिइन्। यो केसको सबैभन्दा सुखद पक्ष भनेको यसको अदालतीय प्रक्रिया हो। नेपालको सन्दर्भमा न्याय पाउन वर्षौं लाग्ने तितो यथार्थको बीचमा जाजरकोट जिल्ला अदालतले एउटा उदाहरण पेश गर्यो। घटना भएको 4 महिना पछाडि नै फैसला आयो। 4 डिसेम्बर 2016 न्यायाधीशले फैसला सुनाए, बुद्धिबहादुर र शर्मिला जन्मकैद। र सबैभन्दा महत्त्वपूर्ण कुरा सर्वस्व हरण। जुन सम्पत्तिको लागि उनीहरूले आमाको हत्या गरे, अदालतले त्यो सम्पत्ति पनि उनीहरूबाट खोस्यो। उनीहरूको नाममा भएको जति पनि सम्पत्ति थियो सबै सरकार वा हकवालाको नाममा जाने भयो। यति सबैमा सबैभन्दा दुःखद कुरा शर्मिला र बुद्धिबहादुरको एउटा छोरा थियो, 1.5 वर्षको, एउटा अबोध बालक जसलाई आमा बुवाले के गरे भन्ने समेत थाहा थिएन। कानुन अनुसार आमाले जेल जाँदा सानो दुधिलो बच्चालाई पनि आमासँगै जेलमा राख्नुपर्ने अवस्था आयो। बिचरा त्यो बच्चाको के दोष थियो र? उसको बाबुले हजुरआमालाई मारे, उसको आमाले योजना बनाए, तर सजाय त्यो बच्चाले पनि भोग्दै थियो। यो रगतको लोभले एउटा पुस्ताको अन्त्य मात्र गरेन, आउने पुस्ताको भविष्य पनि अन्धकारमा धकेल्यो। जाजरकोटको यो घटनाले हामीलाई एउटा गम्भीर प्रश्न सोध्न बाध्य बनाउँछ। हामी विकास चाहन्छौँ, सडक चाहन्छौँ, हाइड्रो पावर चाहन्छौँ, तर जब विकाससँगै जग्गाको भाउ बढ्छ तब मान्छेको नैतिकताको भाउ चाहिँ किन घट्छ? देउमी खत्रीको यो हत्या एउटा पारिवारिक खेल मात्र होइन, यो म्याटेरियलिजम, भौतिकवादले हाम्रो समाजमा पारेको डरलाग्दो प्रभावको नमुना थियो। एउटा छोराले आफ्नै आमालाई आमा देखेन, जग्गाको टङ्गारो देख्यो। एउटा बुहारीले सासूलाई सासू देखिनन्, पैसाको चाबी देखिन्। सम्पत्ति कमाउन सकिन्छ, जग्गा किन्न सकिन्छ, तर गुमाएको विश्वास र बगाएको रगत कहिले पनि फिर्ता हुँदैन। बुद्धिबहादुर र शर्मिलाले सोचेकी थिए होला बुढी मरेपछि राज हुन्छ, तर अपराधको जगमा बनेको महल कहिले पनि टिक्दैन। उनीहरूले खनेको खाल्टो देउमीको लागि मात्र थिएन, उनीहरूको आफ्नै जीवनको लागि पनि थियो। यो केसको बारेमा के लाग्छ तपाईँलाई कमेन्ट गर्नुहोस् अनि यस्तै क्राइम भिडियो मनपर्छ भने सब्सक्राइब गरेर हाम्रो सानो परिवारको सदस्य बन्नुहोस्। सतर्क रहनुहोस्, सुखी रहनुहोस्। अर्को भिडियोमा भेटौँला यस्तै अर्को केसलाई लिएर। Bye bye.